सो गाइज, यहाँ चाहिँ गाईको अवस्था हेर्न सक्नुहुन्छ, के भएको यस्तै घाउ घाउ भएको छ, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। Back to my another vlog, it's me Anish GTM। आयो तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यताको मौसम हेर्न सक्नुहुन्छ, साँझको 5:40 भइसकेको छ। यस्तो मौसम हेर्न सक्नुहुन्छ। त्यो घाम लागेको छ चाहिँ अहिले 5:40 6, 6:30 बजीसम्म घाम लाग्ने छ। यो चाहिँ तपाईँहरू चाहिँ बाहिर ननिस्किनु होला यस्तो घाममा चाहिँ। दिउँसो चाहिँ तपाईँहरूले चाहिँ दिउँसोमा चाहिँ 3-4 लिटर चाहिँ पानी खानुपर्ने हुन्छ। बिहान उठेर ठुलो गिलासको 3 गिलास, दिउँसोनिर चाहिँ 5 गिलास रहेछ भने 4 बजीतिर चाहिँ 5 गिलास, सुत्ने बेला पनि 5-6 गिलास खानु होला, एक दिनको लागि इनफ पुग्नेछ। आजको चाहिँ हाम्रो चाहिँ भ्लग के रहेको छ भने हामी चाहिँ जैकुटी बजार र डाइभरटोल बजार भिजिट गर्नेछ। कस्तो लाग्छ तपाईँलाई अन्तिम समय साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै लाइक गर्नुहोला। कमेन्टमा कहाँदेखि हेर्दै हुनुहुन्छ र मेरो भ्लगमा के कस्तो भइरहेको छ, मैले भ्लग गराउँदा के बिग्रेको छ के बिग्रेको छैन, मेरो भोइस आएको छ कि छैन, के मिलेको छैन, मोबाइल हल्लेको छ कि छैन, के भएको छ भन्नु होला कमेन्ट बक्समा। अन्तिमसम्म हेरेर साथ दिनु होला। र अब चाहिँ ढिला नगरी हामीले चाहिँ पहिला सुरु चाहिँ जैकुटी बजार भिजिट गर्नेछ, त्यहाँबाट लास्टमा चाहिँ अन्तिममा चाहिँ डाइभरटोल बजार भिजिट गर्नेछ। अब चाहिँ आउनुहोस् है। म चाहिँ जैकुटी बजार आएको छु, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अटोवाला अङ्कल हुनुहुन्छ अनि यहाँ चाहिँ आइसक्रिम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। हामी चाहिँ यहाँ चाहिँ चप्पल किन्न जान लागेको दिदीलाई हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ जैकुटी बजार आइसकेको छ, चप्पल किन्ने ठाउँ यो चाहिँ हेर्न सक्नुहुन्छ। जैकुटी बजार यता चाहिँ स्कुटी पार्किङ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। चाहिँ आइसक्रिम हो किन्ने ठाउँ। यहाँ चाहिँ हेर्नु, यहाँ चाहिँ दिदीले चाहिँ चप्पल रोज्दै हुनुहुन्छ भने यता चाहिँ म पनि छु भ्लग गराउँदै रहेको छु भने यता हेर्न सक्नुहुन्छ चप्पल रोज्दै हुनुहुन्छ दिदीले चाहिँ, हेर्न सक्नुहुन्छ। यता तल तलनिर चाहिँ तरकारी पसल पानी चप्पल चाहिँ पानी यता चाहिँ हेर्न सक्नुहुन्छ। गाईको अवस्था चाहिँ यस्तो के भएको गाई, पुरै घाउै घाउ छ, गोली हाने जस्तो छ, के भएको यस्तो हेर्न सक्नुहुन्छ। गौमातालाई यस्तो गर्न त भएन नि पुरा, हेर्न सक्नुहुन्छ। दिदीले चाहिँ पे गर्दै हुनुहुन्छ पैसा चप्पल किनेर, हेर्न सक्नुहुन्छ। फेरि पनि गाईको अवस्था यस्तो चाहिँ भएन नि गौमातालाई गर्न। हामी चाहिँ यता चाहिँ नास्ता खान आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यता चाहिँ दिदी रहनु भएको छ अनि यता चाहिँ पुरा जैकुटी, यता चाहिँ तल तल कपडा पानी तरकारी पानी नास्ता खाना पानी व्यवस्था छ कुर्चीमा बस्ने। यता चाहिँ साइडमा चाहिँ पङ्खा पनि छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ सक्नुहुन्छ। यता चाहिँ दाइले चाहिँ रेडी पार्दै हुनुहुन्छ। हामी चाहिँ यता चाहिँ फेरि आइसकेका छौँ मेरो लागि चप्पल किन्न, यता हेर्न सक्नुहुन्छ। यता फेरि यता पनि चप्पल पसल रहेको छ, यता चाहिँ जेन्ट्स चप्पल पसल, लेडिज पसल यता हेर्न सक्नुहुन्छ। यता चाहिँ चप्पल पसल रहेको छ भने यता पनि रेडी गर्दै हुनुहुन्छ। अब चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ दोस्रो दिदीलाई चाहिँ मैले चाहिँ चप्पल किनिदिएर ब्याग किनिदिएर यो ब्याग र चप्पल मैले किनिदिएको। यता पनि चप्पल छ, यता हेर्न सक्नुहुन्छ। थरी थरीका चप्पल छ, यता हेर्न सक्नुहुन्छ। तपाईँहरूले कस्तो लाग्यो यो भिडियो अन्तिम समय साथ दिनुहोला सक्नुहुन्छ। सो हामी चाहिँ डाइभरटोल बजार आइसकेका छौँ, हेर्न सक्नुहुन्छ डाइभरटोल बजार। यता चाहिँ अङ्कल, यता चाहिँ दाइले चाहिँ नास्ता खाँदै हुनुहुन्छ अनि यता चाहिँ अङ्कलले चाहिँ चाउमिन बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। फुल्की, चाउमिन, चाट सबै पाइन्छ डाइभरटोल बजारबाट अलिक भित्र पसिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ मोमो हेर्न सक्नुहुन्छ। अङ्कलले चाहिँ चाउमिन हाल्दै हुनुहुन्छ, सक्नुहुन्छ। कति मिठो बनाउनु भएको थियो अङ्कलले चाहिँ। सो आन्टीले चाहिँ अङ्कलले चाहिँ अब चाहिँ के राख्नुहुन्छ भन्दाखेरि यो चाहिँ त्यो हल्का चाहिँ प्याज स्याज के के राख्नुभयो। अब चाहिँ अङ्कलले चाहिँ यो चाहिँ के होला, भिनेगर जस्तो लाग्छ, भिनेगर राख्दै हुनुहुन्छ। अब चाहिँ भिनेगर राखिसकेपछि चाहिँ नाम चाहिँ थाहा छैन, बिग्रियो भने भन्नु होला। यो चाहिँ सोया सस होला। सो हेर्न सक्नुहुन्छ चाउमिनमा कलर ल्याउनको लागि हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ हरियोको उस चटनी हेर्न सक्नुहुन्छ। चाउमिन बनाएर रेडी भइसकेको छ, यता हेर्न सक्नुहुन्छ। चाउमिन पनि रेडी भइसकेको छ। आन्टीले चाहिँ मोमो राखिदिनुहुन्छ। चाउमिन फेरि मेरो हातमा आइसकेको छ, यता हेर्न सक्नुहुन्छ। सो गाइज, यो चाहिँ हामी चाहिँ डाइभरटोलबाट भित्र बाहिर निस्किन लागेको छौँ, हेर्न सक्नुहुन्छ। चुरा सुरा पाइन्छ, यता चाहिँ सब कपडा सपडा पाइन्छ। यहाँ आउनु होला, मस्ती थरी थरीका पाइन्छ, हेर्न सक्नुहुन्छ। दाइले चाहिँ हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ डाइभरटोल बजारनिर चाहिँ यता चाहिँ आफसाफ फलफुल सलफुल सबै पाइन्छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ नास्ता खाने भइहाल्यो, बाहिर निस्किएपछि हल्का त्यो टेन्ट सेन्ट लाएर घाम हुन्छ भनेर यता चाहिँ हेर्न सक्नुहुन्छ। माला साला सब पाइन्छ, यता औँठी सौठी सबै पाइन्छ, हेर्न सक्नुहुन्छ। सो यता चाहिँ कपडा पसल भइहाल्यो, यता हेर्न सक्नुहुन्छ। जितले चाहिँ अब चाहिँ कपडा रोज्न जानुहुन्छ, यता हेर्दा हुनुहुन्छ। अब चाहिँ के लाने भन्दै के किन्ने भन्दै यहाँ चाहिँ बाहिर भइहाल्यो, भाँडासाँडा पाइन्छ। यता साइडको दोकानमा त्यो चाहिँ बच्चाहरूको लागि खेलाउन सेलाउन चप्पल सप्पल सब पाइन्छ।
चाहिँ भित्र रोज्न गइसक्नु भएको छ। यता चाहिँ हेर्न सक्नुहुन्छ भाँडासाँडा पाइन्छ साइडमा चाहिँ। यता चाहिँ हेर्न सक्नुहुन्छ दिदीले चाहिँ कपडा रोज्दै भित्र जानुभएको छ। त्यो कपडा के के लाने भनेर सक्नुहुन्छ, कपडा रोज्दै हुनुहुन्छ अङ्कल, उता चाहिँ कपडा छान्दै हुनुहुन्छ। यताबाट मान्छे आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अब चाहिँ डाइभरटोल बजार तरकारी घर नबसी किन्दा खान पर्यो। त्यही भएर तपाईँहरूको घर साइड तलतिरपट्टि तरकारी फलाउनु होला, खानु होला। बाहिरको खाना हुन्न, शरीरको लागि नराम्रो हुन्छ। त्यही भएर बाहिर घरमै फलाएर खानु होला। चाहिँ हामी चाहिँ यसो डाइभरटोल बजारको अलि तलतिरपट्टि बाहिर निस्किसकेपछि चाहिँ ठुटे पिपल, डाइभरटोल ठुटे पिपलनिर गइसकेपछि चाहिँ हामी चाहिँ मिसिननिर आइसकेका छौँ। यता चाहिँ मिसिन भयो, यता हेर्न सक्नुहुन्छ। वा परनिर चाहिँ यता चाहिँ वा पर चाहिँ गहुँ पिस्दै चाहिँ अङ्कल हुनुहुन्छ अनि बनाउँदै यता चाहिँ गहुँ पिस्दै है, गहुँ पिस्दै यता हेर्न सक्नुहुन्छ, देखाइदिन्छु मैले चाहिँ। यहाँ चाहिँ तेल, तोरीको तेल पनि पिसाइदिनुहुन्छ, यता हेर्न सक्नुहुन्छ। चाहिँ गहुँ भयो, यता चाहिँ तेल पिस्ने भयो। यता चाहिँ अङ्कल आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। तेल पिस्ने भइहाल्यो, हेर्न सक्नुहुन्छ। चाहिँ डाइभरटोल ठुटे पिपलनिर अनि चाहिँ अटोले चाहिँ लैदिन्छ। यता चाहिँ जोन।